पुराना भवनहरू बनिसकेका भवनहरूलाई चाहिँ अहिले नै मापदण्डभित्र भन्दा बाहिरका भए भनेर डोजर लाउँदै भत्काउँदै हिँड्ने कुरा चाहिँ यो छैन। यो पनि म यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु। सकिन्छ बरु बढाउँ। र अहिले जो 35 दिने सूचना छ, हिजो नक्सा पास गरेर बनेका भवनहरू जो अहिले सडक मापदण्डभित्र परेका छन् अथवा अहिले त्यो मापदण्डभित्र परेकोले अहिले भत्काइहाल्ने यो महानगरपालिकाको अहिलेको यो योजना होइन। अब बन्ने नयाँ संरचना चाहिँ हाम्रो मापदण्ड जे छ त्यो अनुसार बन्नुपर्छ। त्यो हाम्रो कार्यान्वयन नै भएको छ, लागू नै भएको छ। नयाँ भवनहरू, नयाँ संरचनाहरू चाहिँ हाम्रो मापदण्ड अनुसारै हुन्छ। तर पुराना भवनहरू बनिसकेका भवनहरूलाई चाहिँ अहिले नै मापदण्ड विपरीत बनेका अस्थायी संरचनाहरू, टहराहरू हैन, सडकको चाहिँ अब सडक पेटीसम्म ल्याएर चाहिँ छाना छाएर पसलहरू थाप्ने, अनि अब महानगरपालिकासँग अनुमति नलिकन बनेका चाहिँ अस्थायी संरचनाहरू, अब यस्ता छाप्राहरू यी छन् नि, यी चिजहरूलाई चाहिँ कमसेकम त्यसले हाम्रो सहरको सौन्दर्यतालाई पनि अलिकति भद्दा बनाएको छ। र त्यो एउटा चाहिँ महानगरपालिकाको मापदण्डभन्दा विपरीतका कुरा भएका काम भएको कारणले गर्दाखेरि पनि ती अस्थायी संरचनाहरूलाई अहिले हामीले केही न केही यकिन गरेर त्यसलाई चाहिँ हामी स्टेप लिनुपर्छ होला जस्तो लागेको छ। त्यो सडक मापदण्ड अहिले के छ भने महानगरपालिकाले अहिले हामीले बिल्कुल नयाँ ढङ्गले सडक मापदण्ड हामीले तय गर्न खोजेको पनि होइन। हिजो हामी आउनभन्दा अगाडि 63-64तिर नै एमटीएमपी भनेर सडक एउटा गुरु योजना बनेको थियो।
अद्यावधि गर्न बाँकी छ, उहाँहरूको काम सुरु भयो। जो अपुरो कार्य छ, जसले एक किस्ता पैसा लगाउनु भएको छ, अरू पोस्ट सिडिओ साहब अस्ति हामी मिटिङ बस्यो, यो चुनाव पछिको मिटिङ
बारेमा आइ त सकेको छ। यो सडक मापदण्ड अहिले के छ भने महानगरपालिकाले अहिले हामीले बिल्कुल नयाँ ढङ्गले सडक मापदण्ड हामीले तय गर्न खोजेको पनि होइन। हिजो हामी आउनभन्दा अगाडि 63-64तिर नै एमटीएमपी भनेर सडक एउटा गुरु योजना बनेको थियो। त्यति बेला बनेको गुरु योजना अहिले कतिको वस्तुपरक छ अथवा त्यसलाई परिमार्जन गर्नुपर्ने छ कि के छ कि भनेर महानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरेर हामीले सडक एउटा मापदण्ड बारेमा विगतकोलाई पनि परिमार्जन गरेर के त्यसलाई परिमार्जन गर्नुपर्ने छ भनेपछि ओडालाई पनि हामीले पत्राचार गरेर ओडाबाट पनि त्यो कामहरू स्थानीय सरकारवालाहरू टोलवासीहरूसँग पनि छलफल गरेर यसलाई परिमार्जन गर्न सकिन्छ कि भन्ने हिसाबले सडक मापदण्ड लगभग लगभग अब ओडाको सबै आइसके पछाडि हामी अन्तिम चरणमा छौँ। महानगरपालिकाका सबै सडकहरूको हामीले चाहिँ मापदण्डहरू यकिन गरेर एउटा सडक गुरु योजना हामी तय गर्दैछौँ। म यो जानकारी गराउन चाहन्छु। अर्को अहिले यो महानगरपालिकाको 35 दिने सूचनाले गर्दाखेरि पनि अलिकति तरङ्ग, अलिकति जनमानसमा के हो कसो भन्ने खालको खुल्दुलीहरू पनि छ। यो विषयलाई पनि हामीले गर्न खोजेको के हो भन्दाखेरि हामी अब विगतमा सडक मापदण्ड भयो, विगतको सडक मापदण्डलाई सकेसम्म घटाउनेतिर त हामी नजाउँ, सकेसम्म बढाउने नै हो। किनकि महानगरपालिका अहिले कच्चा माटो जस्तो छ। अहिले काठमाडौँ जतिसुकै राम्रो सुन्दर स्मार्ट बनाउँछु भने पनि त्यहाँनिर सबै कङ्क्रिटको एउटा चाहिँ सहर जस्तो बनिसकेको छ। अब बनाउन खोजेर पनि बन्न सक्ने अवस्था छैन। तर भरतपुर महानगरपालिका त्यो एउटा चाहिँ प्रचुर सम्भावनामा अझै पनि छ, एकदमै छ। हामी सबैको चासो, चिन्ता, सक्रियता भयो, तत्परता भयो, हामी सबै लागि पर्यौँ भने अझै पनि भरतपुरलाई एउटा स्मार्ट सिटी, देशकै एउटा नमुना सहर बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो जमर्को गर्न खोजिएको छ। सकेसम्म सडक मापदण्डलाई नघटाउँ, सकिन्छ बरु बढाउँ। र अहिले जो 35 दिने सूचना छ, हिजो नक्सा पास गरेर बनेका भवनहरू जो अहिले सडक मापदण्डभित्र परेका छन् अथवा अहिले त्यो मापदण्डभित्र परेकोले अहिले भत्काइहाल्ने यो महानगरपालिकाको अहिलेको यो योजना होइन। अब बन्ने नयाँ संरचना चाहिँ हाम्रो मापदण्ड जे छ त्यो अनुसार बन्नुपर्छ। त्यो हाम्रो कार्यान्वयन नै भएको छ, लागू नै भएको छ। नयाँ भवनहरू, नयाँ संरचनाहरू चाहिँ हाम्रो मापदण्ड अनुसारै हुन्छ। तर पुराना भवनहरू बनिसकेका भवनहरूलाई चाहिँ अहिले नै मापदण्डभित्र भन्दा बाहिरका भए भनेर डोजर लाउँदै भत्काउँदै हिँड्ने कुरा चाहिँ यो छैन। यो पनि म यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु। दोस्रो कुरा के छ भने मापदण्ड विपरीत बनेका अस्थायी संरचनाहरू, टहराहरू हैन, सडकको चाहिँ अब सडक पेटीसम्म ल्याएर चाहिँ छाना छाएर पसलहरू थाप्ने, अनि अब महानगरपालिकासँग अनुमति नलिकन बनेका चाहिँ अस्थायी संरचनाहरू, अब यस्ता छाप्राहरू यी छन् नि, यी चिजहरूलाई चाहिँ कमसेकम त्यसले हाम्रो सहरको सौन्दर्यतालाई पनि अलिकति भद्दा बनाएको छ। र त्यो एउटा चाहिँ महानगरपालिकाको मापदण्डभन्दा विपरीतका कुरा भएका काम भएको कारणले गर्दाखेरि पनि ती अस्थायी संरचनाहरूलाई अहिले हामीले केही न केही यकिन गरेर त्यसलाई चाहिँ हामी स्टेप लिनुपर्छ होला जस्तो लागेको छ। यसमा पक्कै पनि महानगरवासी जनसमुदायको पनि हामीले साथ र सहयोग पाउँछ भन्ने हामीलाई विश्वास छ। यो सँगसँगै हामीले सार्वजनिक जग्गा, अघि यहाँ सरकारवाला जनताको तर्फबाट पनि यहाँ सुझावहरू आयो कि सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मेवारी, त्यसको रेखदेख गर्ने, संरक्षण गर्ने जिम्मेवारी पनि स्थानीय तहकै हो, महानगरपालिकाकै हो।
विगत दिनमा पनि हामीले कोसिस गरेका हौँ। 66 बिघा जग्गा हामीले सार्वजनिक जग्गालाई संरक्षण गरेर घेराबार गरेर हामीले त्यसलाई चाहिँ संरक्षण गरिएको थियो। यो पालि पनि अहिले शक्तिशाली आएको कुरा गर्नुभयो। महानगरपालिकामा एउटा समिति छ, जनप्रतिनिधिकै संयोजकत्वमा, वडा अध्यक्षज्यूकै संयोजकत्वमा एउटा समिति छ। त्यो समिति विगतमा पनि थियो र अहिले पनि नवनिर्वाचित जनप्रतिनिधिहरू वडा अध्यक्षज्यूको संयोजकत्वमा त्यो समिति छ। त्यो समितिले अब बैठकहरू बसेर नियमित कामहरू गरिराखेको छ। अहिलेको महानगरपालिकाको यो 35 दिने सूचना पनि त्यसैलाई नै सहयोग पुग्ने उद्देश्यका साथ हामीले गरेका थियौँ। अहिले के देखिएको छ भने सार्वजनिक जमिनमा महानगरपालिकासँग अनुमति लिन नपर्ने, स्वीकृति लिन नपर्ने, एउटा सामाजिक सङ्घ संस्था कुनै संस्थाले एउटा प्रयोजनको लागि लिने अनि अर्को प्रयोजनको लागि चाहिँ त्यसलाई भाडामा लगाउने व्यवसाय गर्ने जुन परिपाटी छ यो व्यथिति हो। यो व्यथितिलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने उद्देश्य महानगरपालिकाको रहेको छ। यी यस्ता खालका अब कामका सन्दर्भमा अहिले अब सूचना छ। सूचना वडा वडामा पनि हामीले प्रचार गरेर वडामा पनि त्यो भएको छ। यकिन भएर आउँदैछ। महानगरपालिकामा हामी त्यसलाई अझ थप अध्ययन गर्नेछौँ। अलि गम्भीर अनि वृहत ढङ्गले सरकारवालालाई पनि त्यसमा संलग्न गराएर यकिन गरेर मात्रै हामी अब चाहिँ महानगरपालिका अगाडि बढ्छ, यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। सरकारसँग समपूरक योजनामा भरतपुर अस्पतालदेखि हाकिम चोकसम्मको ड्रेनको जो डुबानको समस्या थियो त्यो समस्यालाई हल गर्नुपर्छ भनेर महानगरपालिकाले नै त्यसको लागत एस्टिमेट तयार गरेर हामीले समपूरक योजना सङ्घीय सरकारसँग माग गरेर अहिले बजेट आएर टेन्डर भएको कुरा जानकारी भइसकेको छ। यो त भयो अस्थायी। अब यसको दिगो पनि आइसकेको छ। त्यो पनि म थप तपाईँहरूलाई अलिकति प्रश्न मात्रै पार्न खोजेको के भन्दाखेरि महानगरपालिकामा अरू धेरै काम पूर्वाधार भयो, सडक भयो, अरू भौतिक पूर्वाधार धेरै भए, शिक्षामा हामीले प्रगति गरेका छौँ। हामीले गएको 5 वर्षमा 8000 भन्दा बढी विद्यार्थीहरू सामुदायिक विद्यालयमा सङ्ख्या बढाउन सफल भयौँ। विद्यालयका भौतिक पूर्वाधार, विद्यालयको शैक्षिक गुणस्तर, कृषिमा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ, सबै छ। अहिले म धेरै कुरा यहाँ भन्न सक्ने अवस्था छैन। अब यहाँ भन्न लाग्यो भने धेरै नै समय फेरि यहाँ लाग्छ, सबैको समयको पाबन्दी छ। त्यसले गर्दाखेरि अब यो सबैतिर भयो। तर अब महानगरपालिकाको मुख्य मैले त्यति बेला दोस्रो कार्यकाल निर्वाचित हुँदै गर्दाखेरि पनि मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको थिएँ। अधुरो ठुलो कार्यक्रम अन्तर्गत एउटा नारायणी पुलमा सिग्नेचर ब्रिज, एउटा महानगरपालिकाको फोहोर व्यवस्थापन, दोस्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अल्पत्र छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ, चौथो भरतपुर एयरपोर्टको विस्तारको योजना छ। यो चारवटा योजना अबको मेरो कार्यकालमा यो प्राथमिकतामा हुन्छ। म यसलाई जसरी नै अगाडि बढाउँछु भन्ने मेरो प्रतिबद्धता छ। म अहिले पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो अन्तर्गत नारायणीको पुलको सिग्नेचर ब्रिजको टेन्डर भइसकेको छ। पहिलो यो काम दोस्रो कार्यकालको आफ्नो चारवटा प्रतिबद्धता, मुख्य प्रतिबद्धता मध्येको पहिलो काम अगाडि बढिसकेको छ। अब यो एयरपोर्ट विस्तार र रङ्गशालाको लागि पनि अब प्रधानमन्त्रीले विश्वासको मत दिने बित्तिकै महानगरपालिकाको पहिलो काम सङ्घीय सरकारको लागि यही योजना लिएर अगाडि जाने म यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी फोहोरको कुरा, अब फोहोरको कुरा जोडतोडले त साथीहरूले उठाउनुहुन्छ, मलाई पनि अलिकति चिन्ता लाग्छ क्या, के महानगरपालिकालाई चिन्ता नभएर चासो नभएर हो त? हामीले इमान्दारीपूर्ण लागेको त छौँ त नि, जनताको यावत आवश्यकताहरू, यहाँका चाहिँ जनताका मागहरूलाई पुरा गर्नका लागि सकेसम्म भरतपुरलाई एउटा सुन्दर सहर, खुसी सहर, एउटा चाहिँ नमुना सहर बनाऊ भनेर लागि त राखेका छौँ। लाग्दा लाग्दा सबै कामहरू त 100% त एकैचोटि त नहुन सक्छ नि त, होइन? नहुन पनि त सक्छ। हामी सफल हुन खोज्दा खोज्दै असफल पनि त हुन सकिन्छ नि त, होइन? अब यहाँ त हुनुहुन्छ नि, दर्जनौँ सांसदहरू हुनुहुन्छ, दर्जनौँ मन्त्रीहरू हुनुभयो, उहाँहरूलाई पनि यो कुराहरूको उहाँहरूबाट पनि जवाफ माग्नु पर्यो के विकासको चाहिँ ठेक्का अथवा काम जिम्मा सबै महानगरपालिकाको मात्रै हो भनेर पनि बुझिदिनु भएन। तर पनि महानगरपालिकाले त गरि त राखेको छ, योभन्दा गर्ने के हो त नि, गर्न सक्नेसम्मको गरेको छ। फोहोरको कुरामा यो कार्यक्रम हामी जसरी गर्छौँ यो प्रतिबद्धता फेरि पनि जनताको कठघरामा उभिएर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि आयो कोरियनसँगको हामी भर पऱ्यौँ, अनुदानमा आउँदैछ, अन्तर्राष्ट्रिय प्रविधि देशमै नभएको काठमाडौँ राजधानीले त फोहोरको व्यवस्थापन गर्न सकेका छैन, अरू अरू त्यस्तै छ। हामी भरतपुर त पहिलो हुने भयौँ फोहोरको पनि। हामीलाई चाहिँ कोरियन प्रविधिको पुरै फेरि एकदमै उहाँहरूको टोटल अनुदान सरकारी कोरियन सरकारको अनुदान सहयोगमा उहाँको प्रविधि, त्यहाँको प्रविधि, त्यहाँको सबै अब त्यो एउटा आधुनिक ल्यान्डफिल साइट बन्ने भयो। हामी त मक्ख परेर त्यसैमा चाहिँ एकदमै हामी तल्लीन भएर लाग्यौँ। धेरै पटक छलफलहरू भए, मास्टर प्लानहरू बने, हामी नियमित बैठकहरू स्थानीय सरकार, सङ्घीय सरकार, होइन, अर्थ मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, कोरियन सरकारको बिचमा त्रिपक्षीय चौपक्षीय हामी बैठकहरू बारम्बार बस्यौँ। सबै चिजहरू अब कार्यान्वयनको तहमा थियो के, कार्यान्वयनको तहमा थियो। अहिले कोभिड र सोभिड यो त्यो बहाना गरेर उहाँहरूले यस नो केही पनि भन्नुभएको छैन। हामीलाई त अलिकति धक्का लाग्यो नि त। हामीले पहिलो कार्यकालमै हामीले अगाडि बढिसकेका थियौँ।
हामीले सङ्घीय सरकारसँग सम्झौता गरेर हामीले 60, 70 र 30को मोडालिटीबाट हामी अगाडि सम्झौतै गरिसकेका थियौँ। कोरियनको यो प्रस्ताव आइसके पछाडि हामीले अनुदानमा यत्रो ठुलो प्रविधि आउँदैछ भने ठिक छ, यसलाई बरु रोकौँ त्यसलाई गरौँ भनेर गरियो। अब त्यसमा चाहिँ हामीलाई धोका भयो भनौँ, अब धोका भयो यो कार्यकालमा हामी जसरी गर्छौँ, मैले भनिसकेको छु। अब एकदमै यो चाहिँ महानगरपालिकाको यो रङ्गशाला र एयरपोर्ट त महानगरपालिकाको अरू कोही संलग्न हुन परेन कर्मचारीहरू, त्यसमा हामी जनप्रतिनिधि नै काफी छौँ, हामी नै माथि सङ्घीय सरकारसँग समन्वय गर्छौँ, पहल गर्छौँ। तर कर्मचारी म यहीँ पनि भन्न चाहन्छु, जनताको बिचमै भन्न चाहन्छु, हाम्रो महानगरपालिकाको अब सम्पूर्ण अब चाहिँ कर्मचारी प्रशासनलाई कि यो फोहोर व्यवस्थापनको 10 वर्ष महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि पनि हुन सकेन भने 100वटा काममध्ये 90वटा काम राम्रा गरेर अर्थै हुँदैन। महानगरपालिकाको सबभन्दा कटकार हो जिम्मेवारी भनेको महत्त्वपूर्ण पाटो अब फोहोर व्यवस्थापनको पाटो पनि हो। त्यसर्थ कर्मचारी प्रशासनले यसमा भरपुर सहयोग गरिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूको अबको प्राथमिकताको योजना कसरी हुन्छ, विज्ञहरू हायर गरेर हुन्छ, के गरेर हुन्छ, कसरी यसको चाहिँ गर्ने, हाम्रो आफ्नो साधन स्रोतले गर्ने, विदेशी लगानीकर्ता खोज्ने अथवा हामी सङ्घीय सरकारसँग साझेदारी गर्ने। मैले भनेको छु बजेटको चिन्ता नगर्नुहोस्, यत्र अरबौँ अरब बजेटहरू आएका छन्, एउटा फोहोरको लागि हामीलाई सङ्घीय सरकारबाट जति ल्याउन सकिन्छ। महानगरपालिकाको प्रशासनिक भवन 1 अर्बको हामीले अन्तिम अन्तिम कार्यकालको बेलामा पनि ल्याउन हामी सफल भयौँ। खानेपानीमा अरबौँका छन्, अरू पूर्वाधारमा अरबौँ अरब छन्, सारा चिजहरू छ। एउटा फोहोरको लागि 1-2 अरब बजेट ल्याउन सकिन्न, सकिन्छ। बजेटको चिन्ता जिम्मा मलाई छोडिदिनुहोस्, कामको जिम्मा तपाईँहरू गर्नुहोस्, यसलाई अगाडि बढाउनुहोस् भनेको छ। मैले फेरि पनि यहाँ सम्पूर्ण जनमानसको अगाडि पनि यो कुरा दोहोऱ्याउन चाहेँ र यो कुराको जानकारी पनि।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।